आदरणीय दर्शकवृन्द, नेपालमा चिनिया लगानीको दबदबा बढ्दै गएको छ। एक वर्षमा 117 चिनिया लगानी स्वीकृत भएको छ भने भारतीय लगानी 16वटा मात्रै स्वीकृत भएको छ। आज हामी यस विषयमा निकै गहिराईमा गएर चर्चा गर्ने प्रयत्न गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। नमस्कार, म विवश बुढाथोकी। अब सुन्नुहोस् पूरा खबर। उद्योग विभागमा गत वर्ष 277वटा उद्योग दर्ता भएका छन्। स्वदेशी र विदेशी गरी विभागबाट 277 उद्योगले लगानी स्वीकृति लिएका हुन्। आर्थिक वर्ष 2076-77मा विभागमा दर्ता भएका मध्ये 226वटा उद्योग विदेशी छन्। यस्तै स्वदेशी उद्योग 51वटा रहेको विभागका प्रवक्ता विनोद कुमार खड्काले जानकारी दिए। उनका अनुसार विभागमा लकडाउनपछि नयाँ लगानीकर्ताको चहल पहल घटेको छ। पुरानै आवेदन दिएका कम्पनीहरूले लगानी स्वीकृति पाइरहेका छन्। स्वदेशी लगानी थप गर्नेहरूमा राज्यमन्त्री मोतीलाल दुगड, त्यसैगरी जगदम्बा ग्रुप र चौधरी ग्रुपसम्म छन्। जगदम्बा ग्रुपले जगदम्बा मास्क उद्योग स्थापना गरी उत्पादन समेत सुरु गरिसकेको छ। यो उद्योगमा 20 करोड लगानी गरिएको छ। यो उद्योगले N95 र KN95 mask 3 करोडवटा उत्पादन गर्ने लक्ष्य राखेको छ। यस्तै सर्जिकल मास्क 5 करोडवटा उत्पादन गर्ने लक्ष्य राखेको छ। यस्तै उद्योग राज्यमन्त्री दुगडले पनि नयाँ उद्योग दर्ता गराएका छन्। उनले दुगड एडिबल्स प्रणाली दर्ता गराएका हुन्। यो उद्योगबाट विभिन्न प्रकारका अचार र जाम उत्पादन गर्ने लक्ष्य राखिएको छ। चौधरी ग्रुप सिजी फुड्स नेपालले इनर्जी ड्रिङ्क्सको उत्पादन सुरु गर्दैछ। समूहले रियो ब्रान्डको जुस बिक्री गर्दै आएको थियो। उद्योगले आफ्नो चौथो शाखा विस्तार गरी 20,000 किलोमिटर कार्बोनेटेड इनर्जी ड्रिङ्क्स र पानी उत्पादन गर्ने तयारी गरेको छ। यो वर्ष 58वटा ठूला स्वदेशी तथा विदेशी उद्योग दर्ता भएका छन्। यस्तै मझौला 123वटा उद्योग दर्ता भएका छन्। यस्तै 96वटा साना उद्योग दर्ता भएका छन्। अब चर्चा गरौँ चिनिया उद्योग मात्रै 174वटा नेपालमा दर्ता भएका छन्। अब यसबारेमा आर्थिक वर्ष 2076-77मा 174वटा चिनिया उद्योग मात्रै दर्ता भएका छन्। चिनिया लगानीकर्ताले साना होटल तथा रेस्टुरेन्ट, कार्गो विज्ञान प्रविधि, सफ्टवेयर विकासमा लगानी बढाएका छन्। विशेष गरी चिनिया लगानीकर्ताले होटल तथा रेस्टुरेन्ट क्षेत्रमा 5 देखि 15 करोडसम्म लगानी गरेका छन्। यो क्षेत्रमा मात्रै चिनिया कम्पनीहरूले 65वटा भन्दा बढी लगानी स्वीकृत गराएका छन्। यस्तै 23वटा कार्गो अथवा सामान ढुवानी कम्पनीले लगानी स्वीकृति लिएको छ। एउटा आयुर्वेदिक अस्पतालले पनि लगानी स्वीकृति लिएको छ। यसैगरी 13वटा कन्स्ट्रक्सन कम्पनीले लगानी स्वीकृति लिएको छ। यसैगरी 16वटा भारतीय उद्योगले लगानी अनुमति लिएका छन्।